नमस्कार, एसटीएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट। यस कार्यक्रममा हामी समसामयिक घटना र विषयवस्तुसँग सम्बन्धित जनताका चासो र जिज्ञासाको जवाफ जिम्मेवार व्यक्ति तथा निकायबाट खोज्ने प्रयास गर्दछौँ। आज कार्यक्रमको पहिलो अङ्क, पहिलो श्रृङ्खलामा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री माननीय त्रिलोचन भट्ट हाम्रो अतिथि हुनुहुन्छ। माननीय मुख्यमन्त्रीज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
कार्यक्रमको आज हामीले शुभारम्भ गर्दैछौँ। यस अवसरमा माननीय मुख्यमन्त्रीज्यूबाट हामीले शुभकामनाको अपेक्षा पनि गरेका छौँ।
धन्यवाद छ।
माननीय मुख्यमन्त्रीज्यू, प्रदेश सभामा यहाँ निर्वाचित हुनुभएको करिब एक वर्ष पुग्नै लाग्यो र मुख्यमन्त्री निर्वाचित भएको अहिले 10 महिना पुग्नै आँटेको छ। यस अवधिमा कसरी आफ्नो दिनचर्या बितिराखेको छ? मुख्यमन्त्रीको कामको कस्तो चाप छ? के के गरिरहनु भएको छ?
सर्वप्रथम त म तपाईँलाई र तपाईँको यो टेलिभिजनलाई शुभकामना दिन चाहन्छु। तपाईँहरूले एउटा पहिलो श्रृङ्खला सुरु गर्नुभएको छ। शुभकामनासहित तपाईँहरूको यो कार्यक्रम सफल रहोस् र आम जनताको बिचमा सत्य तथ्य लिएर जानको लागि यसको मुख्य भूमिका रहोस् भन्ने कुरा म भन्न चाहन्छु। र यो सँगसँगै हाम्रो देशमा लामो सङ्घर्षबाट विभिन्न राजनैतिक आन्दोलन सङ्घर्षबाट प्राप्त संविधान र संविधानले परिकल्पना गरेको सङ्घीयता र तीन तहका सरकारहरू जो हाम्रो देशमा अहिले सञ्चालित छन्, लगभग एक वर्ष हुन लागिसकेको छ। र यो सङ्घीयतामा हाम्रो देश आइसकेपछि र सङ्घीयता अनुसार नै हाम्रो प्रदेशहरू बने, प्रदेशहरूका निर्वाचन भए, एक वर्ष भइसकेको छ। सरकारहरू पनि गठन भएका छन् र सरकारहरूले आफ्नो कामहरू अगाडि बढाइ पनि राखेको छ। यद्यपि नेपाली जनताले चाहेको, नेपाली जनताले खोजेको तीव्र गतिमा जो हामीले काम गर्न सक्नुपर्ने हो त्यो नभएको हुन सक्छ। तर त्यसको पछाडिको कारण भनेको हामी एउटा नयाँ अभ्यासमा अगाडि बढेका छौँ र नयाँ अभ्यासलाई कार्यान्वयन गर्ने दौरानमा केही अप्ठ्याराहरू, केही समस्याहरू, केही जटिलताहरू, केही अभावहरू हुने कुरा स्वाभाविक नै हो। र यो अभाव, अप्ठ्यारा र जटिलताभित्र रहेर र यसलाई पन्छ्याउँदै हामी अगाडि बढेका छौँ। र मलाई लाग्छ हामी जसरी यो सङ्घीयतालाई सफल पार्नको लागि अगाडि बढिरहेका छौँ, चाहे त्यो विकास निर्माणको हकमा होस्, चाहे त्यो व्यवस्थालाई स्थापित गर्ने हकमा होस्, चाहे त्यो हिजोको एउटा जो नेपालको सिस्टम छ, धेरै ढिला, धेरै सुस्ती, धेरै कमजोर अवस्थाको सिस्टम छ, त्यसलाई अलि तीव्र गतिमा अगाडि बढाउनु पर्छ भन्ने विषयमा होस्, हामी यी सबै कुरालाई लिएर हामी अगाडि बढिरहेका छौँ र प्रदेशले आफ्नो काम तीव्र गतिमा अगाडि बढाउने प्रयासमा अगाडि छ।
मुख्यमन्त्रीज्यू, तर तथ्याङ्कहरूले चाहिँ के भन्छ भने चालु आर्थिक वर्षको 4 महिना बितिसकेको छ, यस अवधिमा विकास बजेट त 1% पनि खर्च भएको छैन भन्ने कुरा आइरहेको छ। जनस्तरमा चाहिँ सरकारले गति लिएको छैन, प्रदेश सरकारले आफ्नो काम देखाउन सकेको छैन, प्रदेश सरकारको जनतालाई आभास अनुभूति भएको छैन भन्ने कुरा त देखिएको छ, सुनिएको छ। यसबारेमा चाहिँ के भन्नुहुन्छ?
यो कुरालाई मैले भनिसकेँ, जति जनताको अपेक्षा छ, जति तीव्र गतिमा कामको आवश्यकता हो, त्यो आधारमा अगाडि बढ्न नसकेको पछाडिको कारण मैले भने कि हामीले बजेट ल्यायौँ, प्रदेश सरकार गठन भयो। प्रदेश सरकार गठन भइसकेपछि हामीले एउटा आंशिक बजेट ल्यायौँ सुरुमा, र आंशिक बजेट 4 महिनाको लागि मात्रै थियो र 4 महिनाको बजेट खर्च गर्न सक्ने स्थिति पनि थिएन। हाम्रो नेपालको सिस्टम जो हिजोको सिस्टम छ, त्यो सिस्टमले कति फास्ट खर्च गर्छ भन्ने कुरा जगजाहेर नै छ। र त्यसपछि हामीले बजेट निर्माण गऱ्यौँ र बजेट निर्माण गरिसकेपछि बजेटको कार्यान्वयनको जहाँसम्म प्रक्रिया हो, कार्यान्वयन गर्नको लागि सरकार भएर मात्रै एउटा मन्त्रालयहरू खडा गरेर मात्रै कार्यान्वयन हुन सक्ने स्थिति हुँदैन। र त्यसको लागि हाम्रो जुन हिजोका सिस्टमहरू जो नेपाल सरकारबाट सञ्चालित कार्यालयहरू थिए, ती कार्यालयहरू नेपाल सरकारकै मातहत रहेको कुरा, प्रदेश एउटा नयाँ नयाँ जग हो प्रदेश भनेको। हिजो स्थानीय तह पनि थियो, केही वर्ष चुनाव ढिला भएको कारणले रोकिएको कारण थियो, हिजो केन्द्र सरकार पनि थियो, तर प्रदेश सरकार भन्ने कुरा हाम्रो देशको लागि नयाँ हो र यसले आफ्नो प्रदेशका मन्त्रालयदेखि लिएर प्रदेशका आफ्ना प्रत्येक जिल्लाहरूमा कार्यालय स्थापना गर्ने कुरा, कर्मचारीको व्यवस्थापन गर्ने कुरा, त्यसपछि योजना छनौट गरेर योजनालाई कार्यान्वयन गर्ने कुरा, यो धेरै जटिल विषय हो। जति बाहिर भन्न सजिलो छ त्यति काम गर्न अप्ठ्यारो पनि छ। त्यसकारणले पनि केन्द्रबाट अहिले कर्मचारी केन्द्रको मार्फत छन्, कार्यालयहरू केन्द्रको मार्फत छन् र सब सिस्टमहरू केन्द्रको मार्फत छ। हाम्रो आफ्नो कुनै सिस्टम बनिसकेको स्थिति होइन। त्यसकारणले पनि केही कर्मचारीको समायोजन समयमा नभइदिँदा, कार्यालयको व्यवस्थापन समयमा नभइदिँदा र हामीले चाहे अनुसारको खर्च गर्न नसकेको स्थिति हो। तर यति खर्चै नगरेको जसरी बाहिर जो भइरहेको छ, खर्चको कुनै जिरोमा छ भन्ने त्यस्तो होइन। हामी त्यो एकदमै व्यवस्थापनमा लागेका छौँ र मलाई लाग्छ अर्को चौमासिकमा हामी धेरै खर्च अगाडि बढाउँछौँ र जनताले अनुभूति गर्ने कुरा के हो भने हाम्रा विकासका योजनाहरू जनताको बिचमा जब पुग्छन्, जब कार्यान्वयनको प्रक्रियामा अगाडि बढ्छन्, त्यसपछि जनताले एउटा अनुभूत गर्ने कुरा हो र अब त्यो हाम्रो तीव्र गतिमा अगाडि छ। जो अहिले चर्चा भइरहेको छ यसको जवाब हामी 2-3 महिनाभित्रै दिन्छौँ।
तर जनताले के पनि भन्छन् भने आफ्नो जनप्रतिनिधिहरूले आफ्नो सेवा र सुविधाका लागि चाहिँ हतारमै तत्कालै ऐन कानुनहरू विधेयकहरू पारित गरे, जनताको कामका लागि चाहिँ अझै प्रदेश सरकार नयाँ संरचना हो, नयाँ सिस्टम हो, केन्द्र सरकारकै मातहतमा धेरै कुरा छ, स्थानीय तहसँग अझै अधिकारहरू छ प्रदेश सरकारको तुलनामा, त्यसले गर्दाखेरि यो नयाँ संरचना भावनाले गर्न सकिएन भनेर बहाना बनाइराखेका छ। आफ्ना सेवा सुविधाका कानुन चाहिँ फटाफट पारित गर्यो, तर जनताका लागि सेवा सुविधा हुने कानुनहरू बनाउनमा, नीति निर्माण गर्नमा, प्रदेशका संरचना स्थापना गर्नमा चाहिँ बेवास्ता गर्यो भन्ने आरोप जनताको छ नि।
अब यो कस्तो हुन्छ भने हामी सबैले यो कुरा बुझेका छौँ कि हामीले विगतमा पनि नेपालमा खर्चको प्रणाली कस्तो थियो र नेपालमा एउटा चर्चा मात्रै के हुने गर्थ्यो भने योजना त ठिक छन्, बजेट पनि ठिक छ, तर खर्च गर्न सकिँदैन भन्ने नै एउटा चर्चाको विषय नै बन्दै आएको विषय हो। त्यसकारणले मैले सुरुमा राखेँ, हाम्रो नेपालको सिस्टम जो छ त्यो नेपालको सिस्टम कस्तो छ भने त्यसले तीव्र गतिमा परिणामको खोजी गर्दैन। त्यो भनेको प्रशासनिक सिस्टमको म कुरा गर्दैछु। राजनीतिक रूपबाट हामीले के चाहन्छौँ र त्यसलाई कार्यान्वयन गर्ने भनेको आखिर प्रशासनिक सिस्टमबाट नै हो। र त्यो सिस्टम नै यस्तो छ कि जो कि धेरै परिणामभन्दा पनि साना साना कुराहरूमा अल्झिने एउटा हिजोको परिपाटी छ र त्यसको शिकार प्रदेश नबनोस् भन्ने हाम्रो चाहना हो र हामीले त्यो वातावरण भोलिको दिनमा बनाउँछौँ। तर अहिलेसम्म त्यो सिस्टमले जति काम गर्नुपर्ने थियो त्यो नभएको कुरा मैले सुरुमा भनिसकेँ र त्यो एउटा आफ्नो ठाउँमा छँदैछ। र जहाँसम्म अब आफ्नो सेवा सुविधाको कुरा हो, सेवा सुविधा भन्ने कुरा नेपालको संविधानले दिएको अधिकार र त्यो अधिकारलाई वैधानिकता दिने कुरा, अवैधानिक रूपबाट तपाईँले सेवा सुविधा लिँदै गर्दाखेरिको कुरा र त्यसलाई वैधानिकता दिएर सेवा सुविधा एउटा जनताको बिचमा प्रष्ट पारेर गर्ने कुरा दोस्रो कुरा हो। त्यसलाई मध्यनजर गरेर हामीले त्यो कुरालाई अगाडि बढायौँ, त्यो बढायौँ पनि र त्यो कार्यान्वयनको प्रक्रियामा पनि अगाडि गयो। र यो सँगसँगै फेरि के हो भने विकासका कामहरू भएकै छैन, विकासको कुराहरूमा अगाडि बढेकै छैन भन्ने कुरा होइन, यो झुटा आरोप पनि हो। तर मात्र के हो भने गति, जो गति समाज अथवा हाम्रो आम समाजले जो मागिराखेको छ त्यो गतिमा जान नसकेको कुरा एउटा सत्य कुरा हो, तर केही भएको छैन भन्ने सत्य कुरा होइन। त्यसकारणले मैले भन्न खोजेको कहाँ हो भने हामी जति के अरे जनप्रतिनिधिको सेवा सुविधामा ध्यान छ त्योभन्दा कैयौँ गुणा ध्यान भनेको विकास निर्माणतिर छ, ल्याएको बजेटलाई कार्यान्वयन गर्नेतिर छ, जनताका दैनिकी समस्याहरूलाई समाधान गर्नेतिर नै हामी छौँ र तीव्र गतिमा त्यो अगाडि बढ्छ पनि।
मुख्यमन्त्रीज्यू, सुदूरपश्चिमलाई अथाह सम्भावनाको सुन्दर प्रदेश भनेर पनि चिनिन्छ। जलस्रोत, जडीबुटी, कृषि, उद्यम, पर्यटन सबै कुराहरू प्राकृतिक रूपले चाहिँ नि पर्याप्त सुदूरपश्चिमले पाएको छ। अहिलेसम्म केन्द्र सरकारबाट टाढा रहेको हुनाले, त्यसको दृष्टिमा नपरेको हुनाले, यहाँका जनताको त्यहाँसम्म पहुँच नभएको हुनाले विकासले गति लिएन, भन्ने नारा तपाईहरूले नै लगाउनु भएको हो र ठुलो सङ्घर्षपछि प्राप्त गरेको यो उपलब्धिलाई जनताले महसुस हुने गरेर चाहिँ हामीले जनताले अनुभव गर्ने गरेर चाहिँ प्रदेश सरकारले कहिलेबाट कार्यान्वयन गर्छ त योजनाहरू, कहिलेबाट सुदूरपश्चिम समृद्धिको यात्रा सुरुवात गर्छ त?
यसको सुरुवात त हामीले गरी पनि सकेका छौँ। जब हामीले बजेटको सुरुवात गऱ्यौँ, बजेट बनायौँ हाम्रो प्रदेशमा, यद्यपि पहिलो बजेट हाम्रो त्यति भनौँ न एकदमै योजनाबद्ध रूपबाट नभए तापनि मतलब सुरुवातको योजना जस्तै भोलिको हाम्रो खाका के हो त, भोलि हामी कुन बाटो अगाडि बढ्न चाहिरहेका छौँ र हाम्रो सुदूरपश्चिम प्रदेशको मूल मूल प्रायोरिटीका कुराहरू के के हुन् भन्ने कुरा त हामीले नीति तथा कार्यक्रममा प्रष्ट पारेका छौँ र त्यो हाम्रो एउटा गाइडलाइन नै हो। र यो सँगसँगै फेरि हामीले प्रायोरिटीको जुन कुराहरू राख्यौँ, कृषिका कुरा हामीले राख्यौँ। कृषिका कुरा हामीले किन राख्यौँ त भन्दाखेरि हाम्रो प्रदेश भनेको नै यस्तो प्रदेश हो जहाँ भौगोलिक रूपबाट तराई पहाड हिमाल भएको प्रदेश हो, जहाँ कि कृषिका तमाम सम्भावनाहरू कृषिमा छ हाम्रो, र त्यसलाई आधुनिकीकरण गर्ने कुरा र त्यसलाई व्यवसायीकरण गर्ने कुरा र त्यसलाई आम किसानहरूको बिचमा स्थापित गरेर त्यसलाई नयाँ रूपबाट अगाडि बढाउने कुरा हाम्रो लक्ष्य हो र त्यो लक्ष्यमा हामी अगाडि बढिरहेका छौँ। र यो सँगसँगै पर्यटनका कुराहरू छन् जो कि धेरै स्थलहरू हाम्रा यस्ता छन्, चाहे त्यो प्राकृतिक पर्यटकीय स्थल हुन्, चाहे त्यो धार्मिक पर्यटकीय स्थल हुन्, दुईटै पर्यटकीय स्थलहरू हाम्रा प्रत्येक जिल्लाहरूमा कुनै न कुनै रूपबाट अहिले पनि छन् र त्यसको प्रचार हुन सकेको छैन। त्यहाँसम्म पुग्नको लागि हामीले बाटो बनाउन सकेका छैनौँ, विगतमा हुन सकेन, त्यसको पहिचान हुन सकेको छैन। त्यसकारण त्यसको लागि पनि हामीले अहिलेको बजेटमा एकदमै योजनाबद्ध रूपबाट त्यसलाई अगाडि बढाउनुपर्छ भनेर पनि राखेका छौँ र हामी त्यसलाई विकासको बाटोमा अगाडि बढ्ने प्रक्रियामा पनि छौँ। र यो सँगसँगै फेरि जलस्रोतको कुराहरू, ठुला योजनाहरू पनि हाम्रै क्षेत्रमा छन्, पश्चिम सेती होस् चाहे पञ्चेश्वर होस् लगायतका योजनाहरू पनि, तर त्यो योजना हिजोदेखिकै छन्, ती एउटा भनौँ न भन्दै आयौँ तर हुन सकेन र यसका पछाडिका कारणहरू केही रहलान्, त्यो सबैले बुझेका छौँ। तर अहिले मैले के भनेको छु भने हामीसँग रहेका जति खोला नालाहरू छन् त्यसमा हामी कति मेगावाटसम्म विद्युत निकाल्न सक्छौँ, सानैबाट सुरु गरौँ। हामी एकैचोटि धेरै ठुलो नगर्न सकौँला, धेरै ठुलो कल्पना हेरेर फेरि केही पनि नहुने त्यो नगरौँ। र हामीले के भन्यौँ भने कमसेकम हामी अध्ययन पनि गर्ने प्रक्रियामा छौँ, साना योजनाबाट सुरुवात गर्छौँ हामी। 10 मेगावाट कहाँ निस्किन्छ, 50 मेगावाट कहाँ हुन्छ, 100 मेगावाट कहाँ हुन्छ, त्यहाँबाट सुरुवात गर्ने भनेर हामी अध्ययनको प्रक्रियामा छौँ। यो सँगसँगै जडीबुटीका कुराहरू छन्, सुशासनका कुराहरू छन्, भ्रष्टाचार रहित समाजको कुराहरू छ र यी विभिन्न कुराहरू छन्। तर मुख्य कुरा मैले भने कृषि, जलस्रोत, पर्यटन र जडीबुटी जो हाम्रो क्षेत्रमा धेरै सम्भावना भएको ठाउँ हो र अहिलेसम्म यो एकदमै कसैले पनि प्रयोग नगरेको कुरा, त्यसकारणले हामीसँग एकदम सम्पत्ति छ भनेर हामीले भनिराखेका छौँ। तर अब व्यवस्था यो सबैलाई कार्यान्वयन गर्नको लागि एउटा चुस्त दुरुस्त सिस्टमको आवश्यकता छ र आम जनतालाई विकाससँग जोडेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। यसको लागि हामी तयार छौँ।
हजुर, विशेष कुराकानीमा अब एकैछिन विश्राम, विश्रामपछि हामी उपस्थित हुनेछौँ। विश्रामपछि एसटीएस टेलिभिजनको विशेष कुराकानीमा पुनः दर्शकहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग सुदूरपश्चिम प्रदेशका माननीय मुख्यमन्त्री त्रिलोचन भट्ट हुनुहुन्छ र समसामयिक विषयवस्तुहरूमा उहाँसँग हामीले कुराकानी गर्दैछौँ। माननीय मुख्यमन्त्रीज्यू, सुदूरपश्चिम प्रदेश दुईतिर भारतले र उत्तरतिर चीनसँग जोडिएको छ र अपार सम्भावना भएका दुईटा मुलुकसँग जोडिएको सुदूरपश्चिमसँग एउटा स्तरीय व्यापारिक पारवहन नाका छैन, महाकाली नदीमाथि पुल छैन, दक्षिणतिरको नाका पनि अत्यन्तै जीर्ण र अस्थायी अवस्थामा सञ्चालित छ। अनि हामी समृद्धिका कुराहरू गरिरहेका छौँ। नजिकमा त्यत्रो ठुलो सम्भावना भएको कुरा लाई हामीले क्यास चाहिँ कहिले गर्ने होला?
यो एकदमै महत्त्वपूर्ण कुरा हो, किनभने हामीसँग हाम्रै प्रदेशमा प्राकृतिक स्रोतको सम्भावना छ, यो हामीले सबैले बुझेका छौँ। र यो सँगसँगै हामीसँग रहेको प्राकृतिक स्रोतहरूको पहिचान गरेर यसलाई व्यवस्थापन गर्ने कुरा र योबाट लाभ उठाउने कुरा विगतमा हुन सकेन र अब त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा पनि हामी नीतिगत रूपबाट सहमत नै छौँ। तर अबको कुरा भनेको कार्यान्वयनको विषय नै हो र नेपालमा अहिलेसम्म देखिएको कुरा भनेको नै के हो भने कार्यान्वयनको विषय नै फितलो भएको कारणले नै हामीले गति अगाडि बढाउन सकेनौँ भन्ने कुरा नै हामी सबैले महसुस गरिरहेका छौँ। र अहिले एउटा सबभन्दा धेरै चर्चाको विषय पनि के छ भने नेपालमा राजनीतिक सङ्क्रमणकाल अन्त्य भयो, नेपालमा अरू जति समस्याहरू थिए हाम्रो देशमा यी सबैको अन्त्य गरेर हामी एउटा अब समृद्धिको बाटोमा अगाडि बढ्नुपर्छ भन्नेमा हामी सबै तयार नै छौँ, सहमत छौँ। तर अब त्यसलाई रोक्ने को हो त? अब पनि नहुनाको पछाडिको कारण के हुन सक्छ त भन्दाखेरि त्यसको पछाडिको एउटा कारण के हुन सक्छ भने हाम्रो सोच, हाम्रो कार्यशैली, हाम्रो दृढ इच्छा शक्ति। यदि यो कुरामा हामी अगाडि बढ्न सकेनौँ भने मलाई लाग्छ हामी फेरि रुलमुल्छौँ, एउटा कुरा त। दोस्रो कुरा अब हाम्रो यो प्रदेशको छिमेकी दुईटा राष्ट्र, ठुला राष्ट्र जो धेरै विकास गरिरहेका छन् अहिले, र यो राष्ट्रको बिचमा हाम्रो प्रदेश छ र योसँग जुडेका सिमानाहरू पनि हाम्रो त्यति राम्रो तरिकाले व्यवस्थित हुन सकेका छैनन्। अब दुई देशसँगको सिमानाको कुराहरू, दुई देशसँगका नाका जोड्ने कुराहरू यो केन्द्र सरकार मार्फतको कुरा हो, फेरि प्रदेश सरकारले आफै यसलाई अगाडि बढाउन सक्ने कुरा होइन, माग राख्ने कुरा हो, हामीले हाम्रा सुझावहरू राख्ने कुरा हो।
सुविधाका लागि माग राख्न सक्छ,
हामीले केन्द्र सरकारलाई यो कुरा अनिवार्य हामीलाई चाहियो है, यो बाटोबाट नै हामी विकासको बाटो अगाडि बढ्न सक्छौँ भन्ने कुरामा हामी एकदमै भनी पनि राखेका छौँ र यो कुराहरू बारम्बार हामीले केन्द्र सरकारसँग अगाडि पनि बढाएका छौँ र मलाई लाग्छ यसका कैयौँ सकारात्मक परिणामहरू पनि आउँदै पनि जालान्, भोलि हामी हेर्दै जाउँला। तर मैले के भनेको छु भने चाहे त्यो दार्चुलाको त्रिदेशी नाका होस्, चाहे त्यो कैलाली कञ्चनपुरका नाकाहरू हुन्, चाहे त्यो डडेलधुरा र बैतडीको नाका होस्, चाहे त्यो बझाङको चाइनाको नाका होस्, यी नाकाहरूलाई मात्रै हामीले कमसेकम धेरै हामी पछि गरौँला, कमसेकम व्यवस्थापन र अलिकता खोल्ने दुई देशसँगको सम्बन्ध जोडेर बनाइदियौँ भने धेरै चिजको लाभ हामी उठाउन सक्छौँ कि हाम्रो प्रदेश दुईटा ठुला राष्ट्रको बिचमा छ, जो विकास गरिरहेको राष्ट्रको बिचमा छ र त्योसँग सम्बन्ध जोड्नेमा केन्द्र सरकारसँग हामी पहल गर्छौँ।
पुरै भन्छ। मुख्यमन्त्रीज्यू, यहाँले अन्तर प्रदेश सम्मेलनको पनि कुरा गर्नुभयो र सम्भवतः यही महिनाभित्र मङ्सिरको 23 गते काठमाडौँमा यहाँहरू सातै प्रदेशको मुख्यमन्त्रीहरूलाई आह्वान गरिएको छ। अहिलेको यो 8-9 महिनाको प्रदेश सरकार र केन्द्र सरकारको बिचको सम्बन्धलाई हेर्ने हो भने यद्यपि 7 मध्ये 6वटा प्रदेश र केन्द्र सरकार एउटै पार्टीको छ, तर कहीँ न कहीँ तालमेल नमिलिराखेको, कहीँ न कहीँ प्रदेशलाई अधिकार दिन नचाहिरहेको र कहीँ न कहीँ केही न केही समस्याहरू आइराखेको, तर त्यसलाई यहाँहरूले प्रष्ट रूपले भन्न नसकेर कहिलेकाहीँ चाहिँ कर्मचारी संयन्त्रसम्ममा मात्रै कुरा उठाइराखेको, कहिलेकाहीँ एजेन्डाहरूलाई चाहिँ अलिकति घनीभूत रूपमा माथि पुर्याउन नसकेको भन्ने तहमा मात्रै अल्मल्याइराख्नु भएको छ। खासमा केन्द्र सरकारले प्रदेश सरकारहरूलाई पर्याप्त बाटो नखोलिदिएको हो भन्ने पनि तपाईँहरूलाई लाग्छ? अनुभव त्यस्तो केही महसुस भएको छ?
यसमा मुख्य कुरा हाम्रो संविधानले तीन तहको सरकारको व्यवस्था गरेको छ, यो हामी सबैलाई थाहा छ र तिनटै तहका सरकारहरूको आफ्नो अधिकार छ र संविधानले प्रष्ट गरेको छ। कैयौँ साझा अधिकार छन् जो स्थानीय तह र प्रदेश, प्रदेश र केन्द्रको साझा अधिकारको रूपबाट छ र यसलाई साझा रूपबाट नै हामीले अगाडि बढाउनु पर्ने हुन्छ र कैयौँ आफ्ना एकल अधिकारहरू छन् जो अधिकारहरू हामीले आफूले प्रयोग गर्ने कुरा हो र त्यसलाई व्यवस्थित रूपबाट अगाडि बढाउने हो र जनताको अपेक्षा अनुसार विकासका बाटाहरू अगाडि बढाउने हो। र यो तीन तहका सरकारलाई संविधानले व्यवस्था गरेको समन्वय, सहकार्य र सहअस्तित्व, एक दोस्राको सहअस्तित्व सहितको समन्वय र सहकार्य नै मुख्य कुरा हो र यो कुरालाई व्यवस्थित रूपबाट अगाडि बढाउनको लागि सङ्घीय सरकारले एउटा कानुन बनाउनु पर्छ जो संविधानले नै व्यवस्था गरेको छ र त्यो कानुन नबनेको कारणले केही अलमलहरू देखिएका छन्, केही अलमलहरू भएका छन्, यो महसुस पनि हामी सबैले गरेका छौँ।
सहकार्य गरेर जाने व्यवस्था गरेको छ।
र यो सँगसँगै फेरि अब अहिले सबै व्यवस्था केन्द्र सरकार मार्फत भएको हुनाले पहिलोचोटि पहिलो वर्ष नै हाम्रो यो संघीयता कार्यान्वयनको वर्ष भएको हुनाले केन्द्र सरकारसँगै सबै थोक भएको हुनाले मैले अघि पनि भने कर्मचारी केन्द्रसँगै छन्, कार्यालयहरू केन्द्रसँगै छन्। अब हामी लोकसेवा गठन त हामी गर्न सक्छौँ प्रदेश सरकारले, तर त्यसको मापदण्ड फेरि सङ्घीय कानुनले नै गर्न सक्छ। त्यसकारणले प्रदेश प्रहरी पनि हामी बनाउन सक्छौँ, तर त्यो सङ्घीय प्रहरी नआइकन, प्रहरी ऐन नआइकन हामी गर्न सक्दैनौँ। यी व्यवस्थाहरूको कारणले केही ढिला भएको छ र यो फेरि भन्न नसक्ने कुरा र केन्द्रले दिन नचाहेको र हामीले भन्न नसकेको भन्ने कुरा होइन। यो कस्तो हुन्छ भने ढिला भएको, ढिला भएको, ढिला भएको, ढिला किन भएको भने यसका पछाडिका दुईटा कारण छन्।
तर ढिलाइ त भइराखेको छ नि,
एउटा कारण भनेको केही सङ्घीयतालाई बुझ्ने र बुझाउनेमा केही चिन्तनगत समस्याहरू देखिन्छन्, त्यसले पनि केही काम गरेको हुन्छ होइन।
त्यो कुन लेभलमा होला त्यस्तो खालको चाहिँ?
त्यो सबै ठाउँमा त्यो देखिन्छ, सबै ठाउँमा देखिन्छ।
र राजनीतिक लेभलको
त्यो एउटा राजनीतिक रूपबाट त हामीले सङ्घीयता स्वीकारिसक्यौँ, क्लियर नै छौँ होइन, क्लियर नै छौँ।
क्लियर त छौँ, तर व्यवहारमा जानलाई चाहिँ कहीँ न कहीँ अलमल,
तर प्रशासनिक रूपबाट मैले के भनेको छु, प्रशासनिक सङ्क्रमणकाल सुरु भएको छ नेपालमा। किनभने हामी के देख्छौँ भने मैले अघि पनि भने राजनीतिक रूपबाट बोलेका कुराहरू राजनीतिक रूपबाट दिएको भिजनलाई कार्यान्वयन गर्ने भनेको प्रशासनिक तौरबाट नै हो। यदि प्रशासनिक रूपबाट र राजनीतिक रूप र प्रशासनिक रूपको तालमेल मिलेन भने ढिला हुन्छ र त्यसको कहीँ न कहीँ झलक देखिन्छ।
अपेक्षित सफलता प्राप्त गर्न गाह्रो हुन्छ। खास गरी कर्मचारी व्यवस्थापन सङ्घीय ऐनहरू नबन्नाले प्रदेश सरकारले अहिलेसम्म गति लिन नसकेको कुरा त जगजाहेरै छ। अब जनताको तहबाट त केन्द्रमा पनि एउटा 2/3 बहुमतको सरकार बनेको छ, प्रदेशहरू सबै प्रदेशमा सुविधाजनक बहुमतका सरकार बनेका छन्, कतिपय ठाउँमा 2/3 बहुमत छ, तैपनि तालमेल चाहिँ कहीँ न कहीँ, गति चाहिँ कहीँ न कहीँ अलमल अलमलमै छ। खास कुरो चाहिँ के हो, के अनुभव गर्नुभयो बितेको 10 महिनाको अनुभवले हजुरले?
यसको पछाडि मैले प्रदेशको विषयमा त मैले धेरै भनिसकेँ। हाम्रा मूल कारणहरू के हुन् भन्ने कुरा, पहिलो कुरा त हामी नयाँ व्यवस्थामा छौँ, एउटा कुरा त्यो भइहाल्यो। दोस्रो कुरा कैयौँ चिजहरू छिटो हुनुपर्ने चिज ढिला भयो, त्यस कारणले पनि हामी कार्यान्वयनको प्रक्रियामा अगाडि बढ्न सकेनौँ। तेस्रो कुरा जनताले अनुभूति तब गर्छन् जब जनताको बिचमा विकासका कुराहरू जान्छन्। अहिले केन्द्र सरकारको बजेट विगतदेखि जनताको बिचमा छ, स्थानीय सरकारका बजेटहरू दुईटा बजेट जनताको बिचमा गइसके, तर हाम्रो बजेट त अहिलेसम्म जनताको बिचमा गएको छैन र जनताले प्रदेशको अनुभूति त जनताको बिचमा बजेट गएपछि हुन्छ र त्यो अब हाम्रा कार्यक्रमहरू जो सञ्चालन सुरु भइसकेका छन् तल, र त्यसपछि जनताले अनुभूति गर्न पाउँछन्, एउटा कुरा त्यहाँ छ।
काम गएपछि हुने हो,
र जहाँसम्म अब सबै ठाउँमा 2/3 बहुमतको सरकार छ, काम तीव्र गतिमा चलेको छैन भन्ने कुरा छ र काम त गतिमै छ, काम यसलाई कम भन्नु हुँदैन र कम पनि छैन, तर जति अपेक्षा, किनभने मेरो अपेक्षा अनुसार कैयौँ ठाउँमा काम नभएको हुनसक्छ, मैले त्यो अनुसारको प्रतिक्रिया दिन्छु हैन। तर एउटा गतिमा त अगाडि बढेको छ, तर अपेक्षा अनुसार नजाँदाखेरि आम जनताको बिचमा के लागिरहेको छ भने 2/3 आउँदाखेरि पनि त केही हुन सकेन। विगतमा 9-9 महिनामा सरकार बदली हुन्थे, त्यस कारणले गर्न सकेन भन्ने एउटा बहाना त थियो, तर अहिले त्यो पनि सुविधा छैन।
सुविधा थियो,
त्यस कारणले पनि जनताले अति धेरै अपेक्षा गरेका छन् र त्यो अपेक्षा अनुसार हामीले काम गर्नुपर्छ। फेरि राजनीति गर्ने मान्छेहरूले यदि गर्न सकेनौँ भने हामी फेल हुन्छौँ, भोलि जनताले फेरि फेरि हामीलाई चुन्ने कुरा नै हो। त्यस कारणले पनि के हो भने केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरू हामीले हिजोभन्दा फरक तरिकाले जानुपर्छ। त्यो जान नसकेको कुरामा हामी समीक्षित भएर अगाडि बढ्नुपर्छ, यसमा कुनै कुरा पनि अन्यथा हामीले मान्नु जरुरी छैन। त्यस कारणले पनि अहिले केन्द्र सरकारले जुन बाटो, जुन गति अगाडि बढाइराखेको छ, केही मैले भनिहालेँ केही चिजहरू हाम्रा हिजोकै सोच, चिन्तन, कार्यशैलीको अभाव, के अरे कार्यशैलीको कारणले पनि समस्या छ। जस्तै म नयाँ व्यवस्थामा त म आएँ, व्यक्ति उही हुँ, तर मेरो स्पिड यदि हिजोकै जस्तो रह्यो भने मैले गति दिन सक्दैन। त्यस कारणले मेरो स्पिड, मेरो सोचाइ, मेरो चिन्तन र मेरो कार्यशैली फरक हुनुपर्छ र त्यो एउटा चुनौती विषय हो र त्यो केन्द्रमा पनि हुनुपर्छ, हामीले पनि हुनुपर्छ, स्थानीय तहमा पनि हुनुपर्छ। त्यसपछि मात्र जनताले अपेक्षा पुरा गर्छन्।
मुख्यमन्त्रीजी, अलिकति प्रसङ्ग बदल्न चाहन्छु र छोटकरीमा जवाबको अपेक्षा गरेको छु। निर्मला हत्या प्रकरण छ अहिले प्रदेश 7मा बितेको झन्डै 4 महिनादेखि एउटा अनुसन्धानको प्रक्रियामा छ, निचोडमा पनि पुगेको छैन। प्रदेश सरकारको त्यसमा उपस्थिति जस्तो पनि प्रदेश सरकारको त्यसमा कुनै प्रकारको पहलकदमी पनि भएन भन्ने जनताको आरोप छ। यस विषयमा प्रदेश सरकारले के गरिरहेको छ छोटकरीमा?
यो झुटा आरोप हो। किन झुटा आरोप हो भने प्रदेश सरकारले हत्या घटना, बलात्कार पछिको हत्याको जुन घटना घट्ने बित्तिकै त्यो दुःखद घटना हो, त्यो एकदमै त्यो घटनाप्रति हामी सबै पीडित छौँ, सबै त्यो प्रतिको हामीले दुःख व्यक्त गरेका छौँ, हामी पीडित छौँ, हामी अहिले पनि दुःख गरिरहेका छौँ, दुःख व्यक्त गरिरहेका छौँ। तर प्रदेश सरकारले केही गरेन भन्ने कुरा त्यो गलत हो। किन हो त भन्दाखेरि हामीले त्यो घटनाको थाहा पाउने बित्तिकै हामीले त्यसमा गर्नुपर्ने काम जो प्रदेशको माथात थियो, जो अधिकार प्रदेशको मार्फत थियो, त्यो अधिकारलाई प्रयोग हामीले गर्दै त्यहाँ घटनालाई नजिकबाट निगरानी गर्ने कुरा, त्यसलाई छिटोभन्दा छिटो अनुसन्धान हुनुपर्छ भन्ने कुरा र त्यो यदि कुनै समयको कुनै अभाव रह्यो भने केन्द्र सरकारसँग समन्वय गरेर त्यो अभावलाई पूर्ति गर्ने कुरा, यी सबै कुराहरू प्रदेश सरकारले गरेको छ र हामीले गरेका पनि थियौँ। र अहिले पनि हामी के छौँ भने अस्ति मात्रै जब उहाँहरू न्यायको माग गरेर जुन प्रकारले धरनामा बसिराख्नु भएको छ, त्यहाँ पनि मैले प्रदेश सरकारको तर्फबाट आन्तरिक मामला मन्त्रीलाई त्यही धरनामा गएर उहाँहरूसँग छलफल गर्न र उहाँहरूको समस्या बुझ्न र उहाँहरूलाई अब न्यायिक छानबिन जारी नै छ, छानबिनहरू जारी नै छ, दोषी पत्ता लागेको छैन, यो दुःखद कुरा हो। पत्ता नलाग्दासँगमा मान्छेलाई स्वाभाविक रूपबाट एउटा पीडा आक्रोश हुने कुरा स्वाभाविक नै हो, यसलाई हामीले स्वाभाविक रूपबाट लिएका छौँ। तर कमसेकम हामीले एउटा प्रक्रियामा छ, प्रदेश सरकार प्रक्रियामा छ, त्यसकारण यो कुरालाई मध्यनजर गरेर तपाईँहरूले त्यही अनुसार बुझिदिनु पर्यो भनेर मन्त्रीलाई समेत प्रदेश सरकारले पठाएको छ। र त्यो सँगसँगै फेरि यहाँहरूलाई सबैलाई थाहा छ, जब उहाँ निर्मलाको बुवालाई जब अलि स्वास्थ्यको समस्या आइसकेपछि एयरपोर्टमै मैले मेरै मान्छे के अरे स्वकीय सचिवलाई पठाएर उहाँको व्यवस्थापन गर्ने कुरा लगायतका यस्ता कुराहरू हामीले गरिराखेका छौँ र अझ पनि हामी गर्छौँ। र अहिले पनि मेरो आग्रह के हो भने सरकारले छानबिन प्रक्रिया अगाडि बढिराखेको छ, कुनै पनि हालतमा अपराधी बस्दैन, एक न एक दिन अपराधी कटघरामा आउँछ नै, कसैले त्यसलाई बचाउन सक्दैन। त्यसकारण त्यही अनुसार सबैले बुझिदिन हुन म आग्रह गर्छु।
हजुर मुख्यमन्त्रीजी, अन्त्यमा अहिलेसम्मको आफ्नो प्रारम्भिक कार्यकाललाई 100 पूर्णाङ्कमा कति नम्बर चाहिँ दिन चाहनुहुन्छ?
अब हामी राजनीति गर्ने व्यक्तिहरूका नम्बर त हुँदैनन्। अहिले एउटा जिम्मेवारी पुरा गरिराखेका छौँ, त्यो जिम्मेवारीले पुरा नभइसकेपछि अर्को जिम्मेवारीमा हामी अगाडि बढ्छौँ। नयाँ परिवेश भएको कारणले जति तीव्र गतिमा म आफू जान चाहेको थिएँ त्यो तीव्र गति सँग जान सक्ने वातावरण बनिराखेको छैन, विभिन्न कारणहरू जो कारण मैले बताइ पनि सकेँ। तर म यो वातावरण बनाएर अर्को चौमासिकमा त्यसको जवाब त्यहीँबाट पाइन्छ। नम्बर त्यसपछि तपाईँहरूले आफै दिनुहोला।
5 वर्षको कार्यकाल पुरा गर्दै गर्दा यहाँले जनतासँग गरेका बाचाहरू पुरा गर्ने अवस्था रहन्छ कि अलिकति अलमल अलमल नै होला जस्तो लाग्छ, के भन्न चाहनुहुन्छ?
कैयौँ हिजोका यो के भन्छन्, हिजोका केही समस्याहरू, हिजो रहेका ठुला ठुला समस्याहरूलाई समाधान गर्नको लागि केही समय लाग्न सक्छ। र मैले शपथ ग्रहण गर्ने बित्तिकै पनि के भनेको थिएँ भने मेरो पहिलो उद्देश्य भनेको सिस्टमको विकास गर्ने हो। किनभने कुनै पनि देशको विकास गर्नु छ भने पहिलो कुरा सिस्टमको विकास गर्नु हुनुपर्छ। सिस्टमको विकास भयो भने सबै जनताले न्याय पाउँछन्, सबै ठाउँमा विकास पुग्छ, सबैले रोजगारी पाउँछन्। यदि त्यो गर्न सकिएन भने चाहिँ केही पनि हुन सक्दैन, अलमल हुन्छ। त्यसकारण पहिलो मेरो शर्त भनेको मेरो कार्यकालमा म कति गर्न सकौँला त्यो आफ्नो ठाउँमा छँदैछ, तर मेरो जोर के रहन्छ भने धेरै कुराको सुरुवात गर्ने र जनतालाई कमसेकम नयाँ सत्ता, यो सङ्घीयता जनताको लागि हो भन्ने कुरा महसुस गराउनेतिर मेरो प्रयास रहनेछ र त्यसको लागि म एकदमै मेहनत गरेर अगाडि बढ्नेछु। र त्यो अनुसार फेरि मेरो जनतासँग आग्रह पनि के हो भने विकास र गतिलाई अगाडि बढाउनका लागि जनताको साथ चाहिन्छ र दुइटै मिलेर सरकार, जनता, प्रशासन तिनटै मिलेर मात्रै विकास हुन सक्छ। यो कुरा सबैले साथ दियो भने चाहिँ मैले भनेका कुराहरू लागू गर्न सक्छु।
हस् मुख्यमन्त्रीज्यू, यहाँको यो अभियानमा हाम्रो पनि सधैँ शुभकामना र साथ रहनेछ। एसटिएस टेलिभिजनको विशेष कुराकानीको शुभारम्भमा पहिलो श्रृङ्खलामा स्टुडियोमै आएर हाम्रा लागि महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यसका लागि एसटिएस टेलिभिजनको तर्फबाट विशेष आभार प्रकट गर्न चाहन्छु र धन्यवाद छ।
धन्यवाद छ यहाँलाई पनि, मलाई पनि मौका दिनुभयो। र मेरो मात्रै के छ भने सञ्चार माध्यम सत्य तथ्य जनताको बिचमा ल्याउनको लागि तपाईँको यो अभियान सफल होस्। दूर दराजका जनताले पनि विश्वसनीयता कायम गराउने काममा तपाईँहरूको अभियान सफल होस् भन्न चाहन्छु। धन्यवाद।
हवस् त, विशेष कुराकानीको पहिलो अङ्क आजलाई यति नै। कार्यक्रमबाट सहयोगीहरूका साथै म प्रस्तोता लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु। नमस्कार।